मलाई फोनबाटै कुरा गरेर भेट्न आउने मनपर्छ।
नमस्ते, यति बेला हेर्दै हुनुहुन्छ जलजला मिडिया। जलजला मिडियाको साथमा छु म भूपेन्द्र जीएम। तपाईँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि थिचिदिनुहोला। आज हामी नयाँ विषयवस्तुको साथमा उपस्थित भएका छौँ। आज हामीले नयाँ एउटा प्रतिभालाई चाहिँ जलजला मिडियाको ठाउँसम्म मिडियामा चाहिँ हामीले लिएका छौँ। रोल्पाली घायल प्रकाश थापा, उहाँलाई चाहिँ प्रकाश थापा मगर प्रसफल भनेर पनि हामी चिन्ने गर्छौँ। प्रकाशजी, तपाईँलाई जलजला मिडियामा स्वागत छ।
हजुर धन्यवाद। हजुर लगायत यस जलजला मिडियाका सम्पूर्ण परिवार तथा युनिटलाई मेरो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
लिबाङसम्म आउनु भएको छ प्रकाशजी, के को लागि लिबाङसँग चाहिँ झर्नुभयो?
आज चाहिँ म रोल्पाको सदरमुकाम लिबाङमा आउने अवसर पाएँ। यो अवसर चाहिँ मलाई रोल्पा गजल सङ्ग्रहले चाहिँ अवसर दिलाएको हो। अनि हाम्रो सहकार्यमा रोल्पा गजल सङ्ग्रह, संयुक्त गजल सङ्ग्रह हाम्रो निस्केको छ। यसको विमोचन समारोह थियो हिजो वैशाख 21 गते शनिबारका दिन। अनि म चाहिँ त्यसकै सिलसिलामा सदरमुकामसम्म झरेको थिएँ।
रोल्पा गजल सङ्ग्रहको लागि चाहिँ लिबाङसम्म चाहिँ यहाँ धाउनुभयो। आजभोलि चाहिँ केमा व्यस्तता हुनुहुन्छ?
आजभोलि विशेष व्यस्तता भन्नु पर्दा चाहिँ घरायसी कामकाजमै व्यस्तता छु। अनि त्यस्तै गरी गीत सङ्गीततिर अनि साहित्यतिर उस्तै उस्तै भन्नुपर्छ।
गीत सङ्गीततिर र साहित्यतिर बिजी हुनुहुन्छ। अरू घरमा रहेर चाहिँ अरू पेसा मेसाल चाहिँ तपाईँले के गर्नुहुन्छ?
पेसा मेसाले भन्नुपर्दा त केही पनि गरिँदैन, त्यही घरायसी कामकाज हो। अब त्यही हो, हामीहरू किसानको छोरो हो होइन, अनि खेती किसान गर्नै पर्छ, त्यही त हो।
किसानको छोरो भएर चाहिँ खेती किसानमै आबद्ध हुनुहुन्छ। अहिलेसम्म तपाईँ गीत सङ्गीतमा पनि सङ्घर्ष गर्दै हुनुहुन्छ। गीत सङ्गीतमा सङ्घर्ष गर्न लागेको कति भयो अहिले?
गीत सङ्गीतमा सङ्घर्ष गर्न लागेको चाहिँ खास त्यति भएको छैन। मैले गीतहरू बजारमा पनि लिएको छैन, अब ल्याउने क्रम हो, तर मैले भ्याइरहेको छैन। त्यसकारण मैले लेखेका गीतहरू आफ्नो लगानी लगाएर बजारमा ल्याउँछु भनेर चाहिँ एक दुईजना साथीहरूले लग्नु भएको छ। अब चाँडै बजारमा पनि आउँछन् मेरो दुईवटा गीतहरू, लय शब्द र ठेगोमा।
दुईवटा गीत चाहिँ बजारमा आउँदैछन्, तपाईँको लय र ठेगो रहेको छ। यति बेला त्यो दुईवटा गीतमध्ये एउटा गीत यति बेला जलजला मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यति बेला तपाईँको गीत सुनाइदिनुहोस् न।
मेरो एउटा गीत धेरै टाढाको साथीले लग्नु भएको छ, काभ्रेको साथी हुनुहुन्छ उहाँ, उहाँले लग्नु भएको हो। एल्बम अनिदो भनेर बनाएको गीत हो। उहाँ हुनुहुन्छ चलान लामा, चलान लामाले चाहिँ मेरो गीत लग्नु भएको छ। मेरो लय शब्द र थेगोमा छ। म यो गीत सुरु गर्छु है त। अनिदोमै कति रात बिताउने कोसिस गर्छु आज त निदाउने, भेट्यो भने कापी कलम तिम्रै नाम लेख्छु। विपनीमा भेट हुन साह्रै नै गाह्रो भो, भरे आऊ है सानो सपनीमा देख्छु।
भरे आऊ है सपनीमा देख्छु। सपनीमा देख्ने तयारीमा हुनुहुन्छ। के छ, विवाह बन्धनमा बाँधिसक्नु भएको छ प्रकाशजी?
हजुर, विवाह बन्धनमा बाँधिसकेको छु भन्नुपर्छ।
विवाह बन्धनमा चाहिँ बाँधिसक्नु भएको छ। कहिले विवाह गर्नुभयो? योभन्दा अगाडि, धेरै अगाडि कि भर्खर भर्खर चाहिँ विवाह बन्धनमा बाँधिनु भयो?
योभन्दा धेरै अगाडि नै भन्नुपर्छ।
योभन्दा धेरै अगाडि विवाह बन्धनमा बाँधिसक्नु भएको छ। के छ, दुईवटा गीत चाहिँ अहिले रेकर्डिङ हुँदैछन्। मैले चाहिँ लय र ठेको गरेँ भन्नुहुन्छ, एउटा चाहिँ अनिदो रह्यो, अर्को चाहिँ कुन गीत रहेको छ?
अर्को चाहिँ अलिकति डान्सिङ टाइपको छ, मलाई हल्का गफ लाउने मनपर्छ। यो गीत चाहिँ अब बजारमा आउँदैछ। मेरो लय शब्द अनि थेगो पनि मेरै हो दुवै गीतमा।
मलाई हल्का गफ लाउन मन आउँछ होइन? त्यस्तो मन धेरै आउँछ हाम्रो प्रकाशजीलाई?
त्यस्तो खासै आउँछ चाहिँ नभनौँ, अब एउटा गीत हो, अब गीत नै हो भन्नुपर्छ।
एउटा गीत हो, गीतमा नै सीमित रहन्छ। आजभोलि सदरमुकामसम्म झर्नु भएको छ, घरतिर कहिले फर्किनुहुन्छ?
घरतिर आज फर्कने भनेको, अनि आज चाहिँ यता जलजला मिडियाले बोलाएको हुँदा अलिकति भएन, सायद दिउँसोतिर या साँझतिर हुन्छ होला।
दिउँसोतिर साँझतिर घरतिर फर्किने तयारीमा हुनुहुन्छ। यति बेला हामी तपाईँको फेरि अर्को गीत सुन्न चाहन्छौँ।
पक्कै पनि मलाई हल्का गफ लाउने मनपर्छ। मेरो लय शब्द अनि थेगोमा रहेको यो गीत म सुरु गर्छु। हिजो पैदल आएकी थियौ, आज कारमा देखियौ, बोलेर जाउन ओइ काली, किन हतारमा देखियौ, मलाई हल्का गफ लाउने मनपर्छ, जसको फेसबुक नि छैन, जसको इमो नि छैन, फोनबाटै कुरा गरेर भेट्न आउने मनपर्छ, मलाई फोनबाटै कुरा गरेर भेट्न आउने मनपर्छ। हजुर।
मलाई गफबाटै भेट्न आउने मनपर्छ। अहिलेसम्म गफबाटै भेट्न कतै जानु भएको छ कि नै?
त्यस्तो चाहिँ छैन।
त्यस्तो चाहिँ छैन, अहिलेसम्म सीमितमै हुनुहुन्छ। आज जलजला मिडियामा आउनुभएको छ। जलजला मिडियामा पहिलोचोटि आउनुभयो कि योभन्दा पहिले अरू मिडियामा गइसक्नु भएको छ?
म चाहिँ यो अन्य रेडियो स्टेसनहरूमा चाहिँ धेरै रेडियो स्टेसनहरूमा गइसकेको छु, जिल्लाभित्र जिल्ला बाहिर। यो मिडियामा चाहिँ पहिलोचोटि भन्नुपर्छ। जलजला मिडियाले नै मलाई पहिलोचोटि अवसर दिलाएको छ।
जलजला मिडियामा पहिलोचोटि आउनुभएको छ। अहिले जलजला मिडियामा पहिलोचोटि आइरहँदा तपाईँलाई कस्तो लाग्दैछ?
एकदम खुसीको अनुभव भइरहेको छ, किनकि आफूसँग लुकेर रहेको प्रतिभालाई बाहिर प्रस्फुटन गर्न पाउँदा आफूलाई पनि एकदम भाग्यमानी ठानेको छु।
अहिले तपाईँको त्यो लुकेर रहेको प्रतिभालाई बाहिर प्रस्फुटन गर्ने एउटा माध्यम बनेर जलजला मिडिया आउँदा तपाईँ एकदमै आभारी हुनुहुन्छ। अरू गीतहरू पनि लोकगीत गाउनुभयो अहिलेसम्म दुईवटा, अरू गीततिर पनि, अरू क्षेत्रको गीतहरूतिर पनि तपाईँ आबद्ध हुनुहुन्छ, गुनगुनाउने गर्नुहुन्छ कि लोकगीत मात्र?
म अरू क्षेत्रको गीतहरू पनि हल्का गुनगुनाउँछु। विशेष त म सोलो टाइपका गीतहरू चाहिँ बढी सुन्ने अनि बढी गुनगुनाउने गर्छु। मैले सँगसँगै आधुनिक गीतहरू पनि अलिअलि सुन्छु अनि गुनगुनाउँछु पनि।
आधुनिक गीत पनि सुन्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ र गुनगुनाउने पनि गर्नुहुन्छ। यति बेला हामी तपाईँको त्यो आधुनिक गीत पनि सुन्न चाहन्छौँ।
म चाहिँ एउटा सुरु गर्छु। पुष्कल शर्माले बजारमा ल्याउनु भएको यो आधुनिक गीत म सुरु गर्छु। प्रिय तिम्रो सम्झनाले सटाउने भो आज पनि, प्रिय तिम्रो सम्झनाले सटाउने भो आज पनि, तिम्रै तस्बिर हेर्दै रोए हिजो साँझ पानी, हिजो साँझ पानी, प्रिय तिम्रो सम्झनाले सताउने भो आज पनि। हजुर।
प्रिय तिम्रो सम्झनाले सताउने भयो आज पनि। तपाईँलाई म केही प्रश्न सोध्न चाहन्छु। तपाईँलाई मनपर्ने लोकगायक को हुनुहुन्छ?
मनपर्ने लोकगायक भन्नुपर्दा सबै राम्रा हुनुहुन्छ, सबैले राम्रै गीत सङ्गीतहरू बजारमा ल्याउनुहुन्छ, गाउनुहुन्छ। तर विशेष गरी एउटाको नाम मात्र भन्नुपर्दा चाहिँ मलाई लोकदोहोरी क्षेत्रको गायक मलाई मोहन खड्का चाहिँ एकदम मन पर्नुहुन्छ।
मोहन खड्का चाहिँ तपाईँको फ्यान हुनुहुन्छ। अनि गायिका?
गायिका भन्नुपर्दा चाहिँ एकदम पुरानो गायिका हुनुहुन्छ, जस्तोसुकै गीतहरूलाई पनि सहजै रूपमा गाइदिनुहुन्छ। अनि विष्णु माझी भन्नुपर्छ।
विष्णु माझी र मोहन खड्कालाई चाहिँ मन पराउनुहुन्छ। आधुनिक गीत पनि गाउनुभयो, आधुनिक क्षेत्रको?
आधुनिक क्षेत्रको चाहिँ प्रमोद खरेल एकदम।
प्रमोद खरेललाई मन पराउनुहुन्छ। हुन्छ, हामी यति बेला अन्त्यमा छौँ। तपाईँलाई जलजला मिडियामा आइरहँदा केही अन्त्यमा केही मैले भन्न छुट्याएका र तपाईँले भनौँ भनौँ लागेका त्यस्ता कुरा छन् भने यति बेला जलजला मिडियाबाट भन्न सक्नुहुन्छ।
खास त्यस्तो त केही पनि छैन, सबै सोधिहाल्नुभयो अनि मैले पनि भनिहालेँ। म अन्त्यमा के भन्न चाहन्छु भने यति बेला मलाई जलजला मिडियाले लुकेर रहेको प्रतिभालाई यहाँसम्म प्रस्फुटन गर्ने एउटा अवसर दियो, त्यसको लागि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु र अहिले जलजला मिडिया मार्फत, युट्युब च्यानल मार्फत आएको भिडियोहरू, नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने जलजला मिडियालाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्न चाहनुहुन्छ। हामी अन्त्यमा छौँ, तपाईँलाई चाहिँ यहाँनिर बिदा गर्छौँ।
हस्, धन्यवाद।
यति बेला हाम्रो माझमा हुनुहुन्थ्यो प्रकाश थापा मगर, रोल्पाको परिवर्तन गाउँपालिकाको हुनुहुन्थ्यो। आज पहिलोचोटि चाहिँ मिडियामा आउनुभएको थियो। उहाँसँग हामीले ती साङ्गीतिक क्षेत्रका गतिविधिका बारेमा चाहिँ कुराकानी गरिसकेका छौँ। अहिलेको यो जलजला मिडियाबाट म भूपेन्द्र जीएम पनि बिदा हुन्छु। नमस्ते।